हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने?
त्यो त हो।
मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सानो। ल बस।
हैयो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए, रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो, त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणका पछिल्ला गतिविधि र विपद सम्बन्धी केही विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बैठक सम्पन्न भएको छ। विपद प्रभावित इलाम जिल्लाका प्रभावित स्थानीय तहहरूलाई विभिन्न राहत कार्यक्रम उक्त समितिको बैठकले सिफारिस समेत गरेको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको इलाम जिल्लाका पालिकाहरूमा आपतकालीन पुनर्स्थापना कार्य तथा लाइफलाइन सुचारू गर्न 40 लाखदेखि 60 लाख रुपियाँसम्म सहयोग गर्न मन्त्री परिषद समक्ष सिफारिस गरेको छ। समितिका अध्यक्ष एवं गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको समितिको बैठकले इलामका अति प्रभावित 5वटा स्थानीय तहलाई प्रति स्थानीय तह 60 लाख रुपियाँ, मध्यम प्रभावित 3वटा स्थानीय तहलाई प्रति स्थानीय तह 50 लाख रुपियाँ र प्रभावित 2वटा स्थानीय तहलाई प्रति स्थानीय तह 40 लाख रुपियाँ सहयोग गर्न सिफारिस गरेको हो।
यो कार्यकारी समितिले यी निर्णयहरूको पूर्ण कार्यान्वयनको लागि पहल गर्नेछन्। प्राधिकरणको यहाँको सेक्रेटारिएटले, कार्यकारी प्रमुख लगायत हामी सबैले यसमा पहल गर्नेछौँ। कतिपय विषयवस्तुमा अझै बढी अपडेट भएर, जस्तो हामी चाहिँ यो विषयको मन्त्रीको हैसियतले कतिपय कुराहरू अझै बुझ्नुपर्ने, विषयवस्तुहरू अझै बुझ्नुपर्ने पनि होला, हामी बिचमा छलफल पनि गर्छौँ भनेका छौँ। यो विषयको विज्ञ हुनुहुन्छ सर, उहाँसँग बसेर आगामी दिनमा अझै यसलाई प्रभावकारी बनाउँछौँ। नेपाल एउटा विपद जोखिमयुक्त मुलुक हो र यसलाई चाहिँ हामीले कसरी अझै प्रभावकारी रूपमा सम्बोधन गर्ने, आगामी दिनमा त्यो सम्बन्धी रणनीति कसरी बनाउने, के के हामीले संरचनागत सुधार पनि गर्नुपर्ने होला।
विशेष त इलामलाई हामीले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हुनाले इलाममा जो अरू चाहिँ जुन निकायले बनाउने हो, जस्तो सडक सडक विभागले बनाउने, खानेपानी खानेपानी विभागले त छँदैछ, त्यो बाहेक बेसिक सर्भिसहरू अपरेसन गर्न पालिकाहरूले आफूले पनि काम गरिरहनु भएको छ, तर उहाँहरूलाई रकम अलि अपुग हुनसक्छ भनेर सबैभन्दा बढी क्षति भएका 5वटा पालिकालाई 60 लाख, त्यसपछि 50 लाख, त्यसपछि 40 लाख चाहिँ तत्काल सुचारू गर्नुपर्ने अत्यावश्यक सेवा सुचारू गर्न सहयोग प्रदान गर्ने एउटा निर्णय भएको छ। त्यसै गरी अर्को चाहिँ ताप्लेजुङको मौवा खोलाको एउटा बस्ती स्थानान्तरण जुन चाहिँ पहिलेदेखि नै उहाँहरू चाहिँ पहिरोको जोखिम भएको हुनाले हामीले अस्थायीमा सारेर राखेका थियौँ, त्यसलाई स्थायी नै निर्माण गरी अर्को ठाउँमा बस्ती स्थानान्तरण गर्ने निर्णय भएको छ। त्यसै गरी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर जुन इमर्जेन्सी अपरेसन सेन्टर छ, त्यो तिनीहरू कसरी सञ्चालित गर्ने त भन्नाले एनओएसीको केन्द्रको प्रदेशसँग कस्तो रिलेसन हुने, प्रदेशको डिओसीसँग कस्तो हुने, डिओसीको एलइओसीसँग कस्तो हुने र ती केन्द्रहरूका बिचमा कसरी समन्वय हुने, कसरी एकै भाषा हुने, एकरूपता आउने भन्ने हिसाबले हामीले एउटा कार्यविधि तयार गरेका थियौँ। त्यो कार्यविधि स्वीकृत भएको छ। त्यसै गरी आजको चाहिँ तपाईँको अस्थायी पनि हामीले घर बनाउँछौँ। अस्थायी भनेको के हो त भनेपछि कुनै विपदमा परिसकेपछि तत्काल त टेन्टमा राखियो, तर स्थायी निवास नबन्दासम्म लामो समय त टेन्टमा राख्न मिल्दैन। त्यसो भएको हुनाले अस्थायी आवास भनेको तपाईँको बाँसको या टिनको त्यो गरेर जुन बनाउँथ्यौँ, त्यो बनाउँदै गर्दाखेरि अब त्यसको कार्यविधिमा थोरै परिवर्तन के आएको छ भने पहिलो 3 महिनाभित्र, विपदको घटना घटेको 3 महिनाभित्र पहिलो किस्त लिइसक्नु पर्यो। अर्थात् यो व्यक्तिलाई चाहिन्छ भने पालिकालाई पनि अलिक बढी रेस्पोन्सिबल बनाउनु पर्यो है, उहाँहरूले पठाइसक्नु पर्यो हामीसँग माग यतिजना चाहिँ अस्थायी लाभग्राही हुन्छन्, अस्थायी आवासका लागि लाभग्राही छन् भनेर हामीले 3 महिनाभित्र पैसा पठाइसक्नुपर्छ। त्यसै गरी उहाँहरूले फेरि त्यो पैसा प्राप्त गरेको अर्को 3 महिनामा भित्र गरेर पूर्ण दोस्रो किस्ता पनि लगिसक्नुपर्ने, त्यसपछि अस्थायीको सम्बन्धमा कुरा नहुने भन्ने गरियो। त्यो फेरि अस्थायीको 6 महिना पनि वास्तवमा बढी हो, तर हामीले त्यो बढी थोरै फ्लेक्सिबिलिटी किन राख्न खोज्यौँ भने भोलिका दिनमा कुनै बेला के हुनसक्छ भने ठुलो क्षति हुनसक्छ नि त। अब विपदको घटना त जस्तो जाजरकोटमा हुँदै गर्दा अलिक बढी एरियामा भयो, त्यो हुँदै गर्दाखेरि चाहिँ अलि ढिलो हुनसक्छ भनेर फ्लेक्सिबल भयो। तर अहिले इलामका सम्बन्धमा चाहिँ हामी यो काम अस्थायीको काम चाहिँ हामी 1 महिनाभित्र चाहिँ तपाईँको पहिलो किस्ता चाहिँ दिएर उहाँहरूलाई घर बनाउन सुरु गराइसक्न अस्थायी निवास बनाउन चाहन्छौँ। सानो क्षति हुँदा छिटो गर्ने, ठुलै भयो भने नि त्यो 6 महिनाभन्दा पछाडि चाहिँ अस्थायी भन्ने कुरा चाहिँ हुँदैन, स्थायीमा जानुपर्छ भन्ने हिसाबले त्यसमा थोरै परिवर्तन त्यसमा आएको छ।
इलामका सूर्योदय नगरपालिका, देउमाई नगरपालिका, इलाम नगरपालिका, माङसेबुङ गाउँपालिका र माई जोगमाई गाउँपालिकालाई 60 लाखका दरले, फाकफोकथुम गाउँपालिका, माई नगरपालिका र सन्दकपुर गाउँपालिकालाई 50 लाखका दरले र चुलाचुली गाउँपालिका र रोङ गाउँपालिकालाई 40 लाखका दरले रकम उपलब्ध गराउन सिफारिस गरिएको हो।
उहाँहरूका अत्यावश्यकीय सेवाहरू छन् नि, जस्तो सडकको माइनर ब्लकेड, मेजर ब्लकेड चाहिँ पछि आउँछ, प्रपोजल भएर आउँछ, माइनर ब्लकेड भएको, त्यसै खानेपानीको सिस्टमहरूमा माइनर ऊ भएको मेन्टेनेन्स गर्नुपर्ने लगायत अब विद्युतको अवरोध होला, त्यस्ता सानतिना अवरोधहरू जुन छन् त्यसमा उहाँहरूले काम पनि गरिरहनु भएको छ त्यहाँ भएको अर्गनाइजेसनहरूले, तर उहाँहरूसँग रकम अभाव नहोस् भनेर त्यसका लागि चाहिँ हामीले अलिक बढी क्षति भएका 5वटा पालिकामा 60 लाख, अनि त्यसै गरी त्यसपछि सेकेन्ड 50 लाख र अनि कम क्षति भएकोमा 40 लाखको हिसाबले पठाउने भन्ने कुरा भएको।
बैठकले ताप्लेजुङ जिल्ला मैया खोला गाउँपालिका वडा नम्बर 3 र 4 मा रहेका ओदक, एकबासे र तामराङका जोखिमयुक्त बस्ती गाउँपालिकाले सिफारिस गरे बमोजिम सोही गाउँपालिका वडा नम्बर 3 को साँघुमा स्थानान्तरण गर्न स्वीकृति प्रदान गरेको छ।
त्यहाँ 65 घरधुरी छन्। हाम्रो कार्यविधि अनुसार नै हुने हो। ताप्लेजुङ हिमाली जिल्ला हो, अनि हिमाली जिल्ला भएको हुनाले हिमाली जिल्लामा 5 लाख रुपियाँ अनुदान पाउँछ घर निर्माण गर्नका लागि। अनि त्यसै गरी जग्गाको सम्बन्धमा पालिकासँग मिलेर काम भइरहेछ, पालिकाको रिकमेन्डेसन हो, पालिकाले चाहिँ स्थानीयसँग समन्वय गरेर नै उहाँहरूले सर्छु, उहाँहरूको बस्ती जोखिममा थियो अनि उहाँहरूलाई हामीले अस्थायी आवासमा सारेर राखेको परिस्थिति हो अहिले भने अब अस्थायीबाट स्थायीमा लिएर जानुपर्छ भन्ने हिसाबले निर्णय भयो।
त्यसैगरी बैठकले विपद प्रतिकार्यको पूर्व तयारी गर्न, विपद प्रतिकार्यको कार्य सञ्चालन, समन्वय र व्यवस्थापन गर्न, विपद सम्बन्धी अभिलेख तथा सूचना प्रणालीको व्यवस्थापन गर्नका लागि स्थापना गरिएका राष्ट्रिय, प्रदेश, जिल्ला र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रहरू सञ्चालनको लागि तयार गरिएको आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन कार्यविधि 2082 स्वीकृत गरेको छ।
अब जस्तो सडकका सम्बन्धमा सडकबाट प्रस्ताव आएको छ, भनेपछि जुन पनि मेजर ब्रिजहरू, सडकहरू, मेची हाइवेदेखि लिएर अरू केन्द्रीय सडकको छ नि, उहाँहरूकोबाट प्रस्ताव आएको छ। अनि त्यो अस्तिको परिषदले नै त्यो अर्थबाट पैसा उ गर्ने भनेको छ। अनि त्यही हिसाबले अरूबाट पनि आएको छ, खानेपानीबाट पनि आएको छ। तपाईँको इलामका सम्बन्धमा मात्रै होइन, अस्ति त्यो मनसुनले जहाँ जहाँ भएको छ त्यो सबैको आएको छ। भनेपछि त्यो प्रस्ताव अनुसार हुन्छ। तर अहिले डिजास्टर प्रोन एरिया भने हुनाले तत्काल पनि उहाँहरूलाई खाँचो छ भन्ने हिसाबले यो रकम पठायो। बाँकी चाहिँ सबै ठाउँबाट केन्द्रीय निकायहरूबाट आज खानेपानीबाट नै आयो भन्ने कुरो आएछ। त्यो हुँदै गर्दा खानेपानी, सडक, सिँचाइ सबैको प्रस्तावहरू आएछ। त्यो प्रस्ताव अगाडि बढ्छ। त्यो चाहिँ अलि ठुलो परियोजनाका सम्बन्धमा त्यो, किनभने त्यसको टेन्डर डकुमेन्ट बन्नुपर्छ, एस्टिमेट हुनुपर्छ, ठेका लाग्नुपर्छ, it takes time. तर तबसम्म सेवा त सुचारू हुनु पऱ्यो नि त। त्यो सेवा सुचारू हुनलाई पालिकालाई सहयोग गर्न खोजेको हो। मनसुनको क्षतिको यस्तो छ, अब सबै ठाउँबाट आफ्नो किन डिटेल क्षति आउन मैले भने नि अब एस्टिमेट नभइकन तपाईँ डिटेल पाइँदैन होइन। अब अनुमानको भरमा यति भयो होला, यति किलोमिटर भत्केको छ, यति जति चाहिएला भनेर सडकमा अनुमान गर्ने या अर्कोमा अनुमान गर्ने कुरा फरक हो। एक्ज्याक्ट यति नै भयो क्षति भन्नका लागि त सबैको डिटेल एस्टिमेट आयो भने नै भन्न सकिएला।
बैठकले विपद सम्बन्धी सम्भाव्यता अध्ययन गरी प्रतिवेदन पेश गर्न प्राधिकरणका सहसचिवको संयोजकत्वमा एक समिति गठन गर्न स्वीकृति दिएको छ। साथै विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 संशोधनको लागि नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय पनि गरेको छ।
बहुप्रकोपीय जोखिममा छौँ, नेपालमा भुइँचालो पनि छ, अनि तपाईँको त्यसै गरी मनसुनजन्य विपदमा हाम्रो बाढी छ, पहिरो छ, त्यसै चट्याङ छ होइन, त्यसै गरी आग लाग्ने घटना हुन्छन्। त्यस्तो घटनाहरूमा हुँदै गर्दाखेरि हामीले यदि डिजास्टर इन्सुरेन्स गर्न सक्यौँ भने, विपद बिमा गर्न सक्यौँ भने मान्छेलाई पनि के त भने चाहिँ आफू फिल सेफ पनि हुने, सेक्योर पनि फिल हुने, र अर्को चाहिँ राज्यको जुन स्रोत छ, हरेक वर्ष हामी ड्यामेज सहिरहेछौँ, त्यसका कारणले राज्यले अब थप विकास गर्नुपर्ने कुरा पनि यही आफ्नो स्रोत चाहिँ यतै अल्झाउनु परिरहेछ नि त। त्यसो भएको हुनाले विपद बिमामा कसरी जाने त भन्नका लागि एउटा समिति निर्माण गरिएको छ। त्यो समितिले नेक्स्ट उसमा के के को बिमामा हामी तत्काल जान सक्छौँ, कुन कुन बिमा प्रदेशले गर्न सक्छ, कुन स्थानीयले गर्न सक्छ, कुन केन्द्रले गर्नुपर्छ र यो वर्ष कुन कुन बिमामा जान सकिन्छ र त्यसै गरी कति वर्ष हुँदै गर्दा कुन कुन कुरालाई बिमामा लिएर जान सकिन्छ भनेर अध्ययन गर्नका लागि कार्यदल बनाइएको हो।
बैठकले 2082 असोज 17 देखि 20 गतेसम्म देशका विभिन्न स्थानमा भारी वर्षाको कारण उत्पन्न विपदमा परी जीवन गुमाएका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारजनमा समवेदना समेत व्यक्त गरेको छ। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र बेपत्ता व्यक्तिहरूको खोजी कार्यलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ, विभिन्न मन्त्रालयका सचिव, विभिन्न प्राधिकरण तथा सङ्घीय विभागका प्रमुखहरू, सुरक्षा निकायका प्रमुख एवं वरिष्ठ अधिकारीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ एवं नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरू, रेडक्रस लगायतका निकायका पदाधिकारीको उपस्थिति रहेको थियो। 2082 असोज 17 देखि 20 गतेसम्म इलाम जिल्लामा परेको भारी वर्षाको कारण 39 जनाको मृत्यु भएको थियो, जसमध्ये 21 महिला र 18 जना पुरुष इलाम जिल्लाका रहेका छन्। जिल्लामा 19 जना व्यक्ति घाइते भएका छन् भने 1 जना अझै बेपत्ता रहेका छन्। जिल्ला प्रशासन कार्यालयको जानकारी अनुसार कार्तिक 3 गतेसम्म प्रभावित परिवारको संख्या 784 पुगेको छ। यो अवधिसम्म आफन्तको घरमा बसोबास गरिरहेका परिवारको संख्या 438 रहेको छ भने सामुदायिक भवनमा 11 परिवार बसिरहेका छन्। असोजको भारी वर्षाले इलाम जिल्लामा 336 घर पूर्ण रूपमा क्षति पुगेको छ भने 828 घरहरू आंशिक क्षति पुगेको जिल्ला प्रशासन कार्यालय इलामले जनाएको छ। वर्षाको कारण इलाम जिल्लामा आएको बाढी पहिरोबाट प्रभावित परिवारलाई राहत वितरण कार्य जारी रहेको छ। जिल्ला प्रशासन कार्यालय इलामको समन्वयमा विभिन्न सङ्घ संस्थाहरूले प्रभावित क्षेत्रमा आवश्यक सामग्री वितरण गरिरहेका छन्। विभिन्न संस्थाहरूले विद्यार्थी, शिक्षक र बालबालिकाका लागि अध्ययन तथा सरसफाई सामग्री पनि वितरण गरेका छन्। ती सामग्रीहरू प्रभावित स्थानीय तहहरूमा वितरण गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राहत वितरणमा नेपाल सरकारको गृह मन्त्रालय, कोशी प्रदेश सरकार, युनिसेफ र स्थानीय निकायहरूको समेत सहयोग रहेको छ।
इलाम जिल्लामा असोज 17 देखि 20 गतेसम्मको लगातार वर्षाको कारण ठूलो धनजनको क्षति भएको थियो। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनको 90 दिनको अवधिको प्रतिवेदन सार्वजनिक गरेको छ। यस वर्षको मनसुनको अवधिमा 63 जना व्यक्तिको ज्यान गएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। यस वर्षको मनसुन सुरु भएको पहिलो 90 दिनमा नेपालभर मनसुनजन्य विपदको घटनामा परी कम्तीमा 63 जनाले ज्यान गुमाएका छन् भने 22 जना बेपत्ता भएका छन् र 167 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा प्रकाशित प्रतिवेदन अनुसार ती घटनाहरूबाट 2971 परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। यस वर्षको मानवीय क्षति गत वर्षको सोही अवधिको तुलनामा भने निकै कम हो। 2081 को मनसुनको पहिलो 90 दिनमा 227 जनाको मृत्यु, 47 जना बेपत्ता र 295 जना घाइते भएका थिए। प्रभावित परिवारको सङ्ख्या पनि गत वर्ष 4618 रहेको थियो। यो प्रतिवेदनले 2082 जेठ 15 देखि भदौ 10 गतेसम्मको अवधिलाई मात्र समेटेको छ। मानवीय क्षति कम भए तापनि घटना सङ्ख्याको आधारमा मनसुनजन्य विपदले 72 जिल्लालाई र मृत्युको आधारमा 40 जिल्लालाई प्रभावित पारेको प्रतिवेदनमा उल्लेख छ। प्राधिकरणका अनुसार यस अवधिमा वर्षा पनि सरदरभन्दा कम भएको छ। प्रतिवेदन अनुसार यस अवधिमा कुल 900.9 मिलिमिटर वर्षा रेकर्ड गरिएको छ, जुन औसत वर्षा 1156.5 मिलिमिटरको 77.9% मात्र हो। यस अवधिमा विपदका घटनाहरूमध्ये सबैभन्दा धेरै क्षति बाढीले निम्त्याएको छ, जसमा परी 25 जनाको ज्यान गएको छ भने बेपत्ता भएका सबै 22 जना नै बाढीमै परेका थिए। त्यसपछि पहिरोमा परी 18 जनाको मृत्यु भएको छ। चट्याङले 16 जनाको र भारी वर्षाले 4 जनाको मनसुन अवधिमा मृत्यु भएको छ। प्रमुख मनसुनजन्य घटनाको विवरण अनुसार बाढीका 215वटा घटनामा परेर 25 जनाको मृत्यु, 22 जना बेपत्ता, 10 जना घाइते भएका छन् भने 1667 परिवार प्रभावित भएका थिए। सोही अवधिमा पहिरोका 321वटा घटनामा परी 18 जनाको मृत्यु, 25 जना घाइते, 442 परिवार प्रभावित भएका थिए। यस अवधिमा चट्याङका घटना 159 घटना भएकोमा 16 जनाको मृत्यु, 121 जना घाइते, 197 परिवार प्रभावित भएका थिए। यस वर्षको मनसुनमा भारी वर्षाको 226वटा घटनाहरू भएकोमा 4 जनाको मृत्यु, 11 घाइते र 665 परिवार प्रभावित भएका छन्। यस वर्षको मनसुनमा बागमती प्रदेशमा सबैभन्दा बढी मानवीय क्षति भएको छ, जहाँ 17 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता भएका छन्। कोशी प्रदेशमा 10 जनाको मृत्यु र 1 जना बेपत्ता भएका छन्। त्यसैगरी लुम्बिनी प्रदेशमा 12, गण्डकीमा 11, सुदूरपश्चिममा 6, कर्णालीमा 6 र मध्य प्रदेशमा 1 जनाको मृत्यु भएको प्रतिवेदनमा उल्लेख छ। मनसुनले देशभरको भौतिक संरचनामा पनि ठूलो क्षति पुर्याएको छ। कुल 268 निजी घरमा क्षति पुगेको छ, जसमध्ये 131 घर पूर्ण रूपमा र 137वटा घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। विपदको कारण 7वटा विद्यालय, 3वटा जलविद्युत आयोजना र विभिन्न पुलहरूमा पनि क्षति पुगेको छ। मनसुनजन्य घटना बाहेक देशले अन्य प्राकृतिक विपदको पनि सामना गर्नुपर्यो। सर्पदंश एक प्रमुख समस्याको रूपमा देखियो भने जसबाट 238 घटनामा 50 जनाको मृत्यु भएको थियो। त्यस्तै जनावर आक्रमणबाट 13 जनाको र आगलागीबाट 5 जनाको मृत्यु यो मनसुन अवधिमा भएको थियो।
विपद प्रभावितले अस्थायी आवास बनाउनका लागि अनुदान रकम कसरी प्राप्त गर्ने?
बाढी, पहिरो, आगलागी, भूकम्प लगायतका विपदका कारण निजी आवास पूर्ण रूपले क्षति भएका वा आंशिक क्षति भए तापनि बसोबास गर्न योग्य नरहेका घर परिवारले तत्काल अस्थायी आवास बनाउनका लागि 2 किस्तामा 50,000 रुपियाँसम्म अनुदान पाउँछन्।
विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081 बमोजिम उक्त अनुदान रकम दिइन्छ।
यसका प्रक्रियाहरू के के छन् त?
सुरुमा क्षति भएका घरका घरमुलीले अनुसूची 1 बमोजिम लाभग्राही कायम गरी पाऊ भन्ने बेहोराको फारम भरी ओडामा पेश गर्नुपर्दछ। यसपछि ओडाले लाभग्राही कायमका लागि स्थानीय विपद व्यवस्थापन समितिमा सिफारिस गर्दछ।
घरमुली तत्कालको अवस्थामा उपस्थित हुन नसकेमा परिवारका बालिग सदस्यले घरमुलीको मन्जुरीनामा सहितको निवेदन दिन सक्नेछन्।
ख्याल गर्नुहोस्, यसरी निवेदन दिँदा आफ्नो वा परिवारको अन्त कतै घर छैन र अन्यत्र कुनै पनि निकायबाट अनुदान रकम लिएको छैन भन्ने अनुसूची 2 बमोजिम सो घोषणा पनि आवश्यक पर्छ।
अर्को कुरा, विपदका बेला एउटै आवासमा बसोबास गरिआएका जतिसुकै परिवार भए पनि सबैलाई एउटै परिवार मानिन्छ।
यसरी प्रभावित घर परिवारको सो घोषणा र ओडाको सिफारिस समेतका आधारमा स्थानीय विपद व्यवस्थापन समितिले लाभग्राही कायम गर्दछ र यसरी कायम भएका लाभग्राहीको विवरण अनिवार्य रूपमा जिल्ला विपद व्यवस्थापन समिति र प्रदेशको विपद व्यवस्थापन सम्बन्धी काम गर्ने मन्त्रालयमा तत्काल जानकारी गराउनु पर्दछ। तर प्रभावित परिवारले म अहिले अस्थायी आवास बनाउँदिन, सिधै स्थायी आवास वा पुनर्निर्माण प्रक्रियामा सहभागी हुन्छु भन्न पाउँछ। यसपछि सुरु हुन्छ सम्झौता प्रक्रिया।
सम्बन्धित वडाले मापदण्डको अनुसूची 3 बमोजिम अस्थायी आवास निर्माण सम्झौता गर्नेछ। पालिकाले सम्झौताको विवरण र आवश्यक कागजात सूचना व्यवस्थापन प्रणाली विपद पोर्टलमा अनिवार्य प्रविष्ट गर्नुपर्नेछ। यसपछि मात्र अनुदान रकम उपलब्ध हुनेछ।
यस्तै लाभग्राहीसँग सम्झौता गर्दा लाभग्राहीले परिचय खुल्ने नागरिकता, राष्ट्रिय परिचय पत्र वा मतदाता परिचय पत्रको प्रतिलिपि र क्षति भएका घरको फोटो, प्रहरीको मुचुल्का र बैंक खाताको विवरण समेत समावेश गर्नुपर्दछ।
यसरी सम्झौता भए पश्चात पहिलो किस्ता बापतको 25,000 जिल्ला विपद व्यवस्थापन कोषबाट सम्बन्धित स्थानीय तह मार्फत लाभग्राहीको बैंक खातामा सिधै पठाइन्छ।
यसपछि दोस्रो किस्ताका लागि लाभग्राहीले आवास निर्माण भइरहेको जानकारी र आवासको दुवै मोहडाको फोटो सहित अनुसूची 4 बमोजिमको फारम भर्नुपर्दछ।
पालिकाका प्राविधिकले स्थलगत अध्ययन गरिसकेपछिको सिफारिसका आधारमा दोस्रो किस्ता बापतको 25,000 रुपियाँ पठाइन्छ।
लाभग्राही आफैले अस्थायी आवास निर्माण गरिसकेको अवस्थामा पनि यसै मापदण्ड बमोजिम भएको मानी अनुदान रकम उपलब्ध गराइन्छ। यदि अन्य कुनै संघ संस्था वा निकायले अस्थायी आवास निर्माण गरिदिएको वा निर्माण बापतको रकम दिएको खण्डमा नेपाल सरकारबाट पाउने अनुदान रकम पाइने छैन।
अस्थायी आवासका लागि अनुदान रकम लिएर आवास नबनाएमा अनुदान रकम सरकारी बाँकी सरह असुल उपर गरिनेछ भने पछिका पुनर्निर्माण प्रक्रियामा समेत सहभागी हुन पाइने छैन।
कस्ता स्थान छनौट गर्ने? अस्थायी आवास निर्माण स्थल छनौट गर्दा बाढी पहिरो लगायतका विपदका जोखिमबाट सुरक्षित स्थानको छनौट गर्नुपर्दछ।
लाभग्राहीले आफ्नो जमिनको आकार प्रकार र परिवार संख्यालाई समेत ख्याल गर्दै अनुसूची 6 बमोजिमको नमुनाका आधारमा स्थानीय साधन स्रोतको प्रयोग गरी अस्थायी आवास बनाउन सक्नेछन्।
अस्थायी आवास अनुदान वितरण प्रक्रिया। स्थानीय विपद व्यवस्थापन समितिले अनुमानित लागतको आधारमा जिल्ला विपद व्यवस्थापन समितिमा रकम माग गर्नुपर्दछ।
यसरी माग भएर आए पश्चात जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन कोषमा भएको रकम पठाउन सक्छ।
यदि पर्याप्त नभएमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग अनुरोध गर्नुपर्दछ।
प्रदेश सरकारले पनि विपद प्रभावितका लागि दोहोरो नपर्ने गरी अस्थायी आवास तथा संरचनाको निर्माण गर्न अनुदान दिन सक्नेछ।
र यसरी अनुदान पठाउँदा जिल्ला विपद व्यवस्थापन कोष मार्फत वा सोझै स्थानीय विपद व्यवस्थापन कोषमा रकम उपलब्ध गराउन सक्नेछ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, प्राधिकरणले मनसुनजन्य विपदबाट क्षति भएका निजी आवासको पुनर्निर्माणको कामलाई पनि तीव्रता दिने जनाएको छ। यसअघि नै यस सम्बन्धी कार्यविधि प्राधिकरणले सार्वजनिक गरिसकेको छ भने त्यस अनुसारका निजी आवास पुनर्निर्माणको काम पनि अगाडि बढिरहेको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।